टिप्नु त्यो।
त्यहाँ कस्तो मजाको देखिएको है तल हाम्रो गाउँ बस्ती। नमस्ते and welcome back to my YouTube channel Village Life Marigold Labung. फेरि पनि एकपटक सुप्रभात भन्न चाहन्छु प्रिय साथीहरू। आजको बिहानी केही उदास जस्तो देखिन्छ, चारैतिर बादलले घेरिएको छ। आज मौसम केही ओसिलो जस्तो देखिन्छ। भरे भरे घाम लाग्यो भने अलग कुरा हो, तर अहिलेलाई चाहिँ भने अलिकति मौसम अँध्यारो जस्तो छ। हुन त अङ्ग्रेजीमा एउटा भनाइ छ, मर्निङ सोज the day भन्छ। अब बिहानको यो मौसमले चाहिँ दिउँसो पनि उग्रिँदैन कि भन्ने जस्तो छ, तर कुनै कुनै बेला यस्तो उक्तिहरूले पनि फेल खान्छ होइन। कुनै बेला बिहान अँध्यारो हुन्छ, दिउँसो उज्यालो बनेर जान्छ। आशा गरौँ दिउँसो उज्यालो नै हुन्छ, किनकि जे सोच्यो त्यही पुग्छ पनि। त्यसैले त म भन्ने गर्छु, सधैँ असल सोचौँ। जतातिर हाम्रो चिन्तन र मनन बढी जान्छ नि, त्यही कुराहरू हाम्रो जीवनमा भइरहन्छ अरे। प्रिय साथीहरू, आज पनि हामी एउटा नयाँ भ्लग लिएर आएको छौँ। आज छैन भाउजू? ए भाउजू आउनु हुँदो रहेछ। मैले भ्लग स्टार्ट गरिसकेको छु। अनि आजको भ्लगमा चाहिँ हामी बारीमा काम गरेको, त्यस पछाडि घाँस सास काटेको त्यस्तै त्यस्तै भ्लगहरू आउने गर्थ्यो। अब आज चाहिँ घाँस काटेको चाहिँ भ्लग आएन, किनकि हामीले घाँस अघि नै काटिसक्यौँ। दिपा चाहिँ खाना बनाउनमा लागिसकेको छ। म चाहिँ अब लसुन केलाउनेतिर लाग्छु। प्रिय साथीहरू, आज फेरि पनि हामी हिउँदे बालीतिर लाग्दैछौँ। अब हिउँदे खेती सुरु भइसकेको छ, बर्खे खेती उठिसकेको छ। अब चाहिँ हामी लसुन रोप्नेछौँ। आज चाहिँ पोहोर पनि हामीले लसुन रोपेको भिडियो हालेको थियौँ। पोहोर चाहिँ लसुन रोपेको भिडियो हाल्दै गर्दाखेरि निकै मजाले मौसम खुलेको थियो दिउँसोतिर। अनि मैले त्यही बारीको कान्लामा बसेर डिलमा बसेर पारी दार्जिलिङको दृश्यहरू पनि देखाएको थिएँ। दार्जिलिङको एउटा साथीले कमेन्ट गरिदिनु भएको थियो, मैले त्यही पारिपट्टिको डाँडा दार्जिलिङबाट हेरिरहेको छु भनेर। कस्तो मलाई त कस्तो अनौठो पनि लाग्यो, मिठो लाग्यो त्यो भनाइ। मैले जे जुन ठाउँ देखेर आएको थिएँ त्यही ठाउँबाट महानुभावले हेरिदिनु भएको छ। कस्तो मलाई त भित्रदेखि के भन्नु, अब आत्मैबाट मन पऱ्यो क्या त्यो कुरा चाहिँ मन पऱ्यो। कस्तो भावुक भयो क्या म त्यो कमेन्ट पढेर। अनि आज पनि हामी लसुन रोप्दैछौँ। यति छिटो समय बित्दो रहेछ, एक वर्ष भएछ हामीले लसुन रोपेको भिडियो बनाएको। आज फेरि लसुन रोपेर चाहिँ तपाईँहरूलाई केही जानकारीहरू दिन गइरहेका छौँ। लसुन हामी कसरी रोप्छौँ भनेर पहिला पनि मैले भिडियोमा देखाएको थिएँ। पहिलाको लसुन रोप्दाखेरि चाहिँ मेरो पुरानो टाइपको ह्यान्ड क्यामेरा थियो, त्यो भएर त्यति राम्रो दृश्यहरू देखिएको थिएन होला। अब आज यसपालि चाहिँ अब यो मैले गोप्रोबाट लिँदैछु, त्यो भएको कारणले गर्दा अझ क्लियर देखिन सक्छ होइन। चेन्जेस चाहिँ त्यति नै हो, नत्र त काम त एउटै हो। ल प्रिय साथीहरू, भिडियो हेर्दै गर्नुहोला, भिडियो अन्तसम्म हेरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हामीलाई सब्सक्राइब गरेर साथ सहयोग सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म भिडियोलाई अगाडि बढाउन चाहन्छु। Okay, let's move forward. आमामामा, यसलाई के भन्छ, एक जुत्ता चाहिँ मैले निकालेँ, एक जुत्ता निकालेँ साथीहरू लसुन। ल यत्रो त रोपिँदैन पनि होला, अब हेरौँ कति रोपिँदो रहेछ। लसुन मैले यहाँ झिकेको छु। अब यो लसुन लिएर कहाँनिर काट्नुपर्ने हो? त्यतै लिएर काट्नु, मैला हुन्छ होला नि त।
ए
यसरी एक एकवटा बना न, एक एकवटा। ल म काट्दै दिन्छु नि यसरी, ठिक छ?
ठिक छ।
पानी आउँछै जस्तो छ हौ आज। पानी आयो भने भरे भरे नै रोप्नु।
ठुल्ठुलो छार्नुहोस् है, ठुल्ठुलो अर्को भित्ता पनि सार्नु उयो आउँछ।
ठुल्ठुलो छ, मैले ठुलो जुत्ताको चाहिँ लिएको नि त।
मलाई थाहा छैन, म त
यसलाई यता, यसलाई यता।
फर्स्ट टाइम होला त्यस्तो।
फर्स्ट टाइम गर्दा यस्तो छ काम, फर्स्ट टाइम गर्नुहुँदैछ त उहाँले चाहिँ।
होइन, काम चाहिँ होइन यस्तो।
ए
न्यानो यो चाहिँ किन त्यहाँ एकै ठाउँ राख्नु नि?
होइन नि, यो रोप्ने त्यो खाने कुरा बुझिँदैछ।
कुन खाने, कुन खाने?
यो रोप्ने हो, यो चाहिँ जरा भएको, यो खाने हो, यो चाहिँ
खाने पनि होइन। चिकुम दिदीले युट्युब खोल्नु भएको छ है,
हो त।
के लेख्नु भएको छ?
युट्युब लेख्नु भएको होला नि।
जाऊ,
अनि के त
त्यो मलाई पनि एउटा छुरी दिनु।
छैन, छोरी छैन।
के गर्छ दुई दिनको जिन्दगीमा होइन।
यो
अर्को केलाउँदै गर्नु त अलिकता नै मैले
होइन नि, एक उ त्यो पो ल्याइदिएको त, एउटा बोरा ल्याइदिएको।
कति ल्याउँछ लाग्ने हो साथीहरू। अब लसुन रोप्न खाना खायौँ होइन, अलिअलि पानी पऱ्यो, एकछिन घरभित्र बस्यौँ, फेरि अहिले चाहिँ रहिएको जस्तो छ। आजको चाहिँ मौसम अलिक निकै नै प्रतिकूल छ क्या, अलिक गाह्रो गाह्रो भइरहेको छ। मल हामी यही बाल्टीमा ओसारौँला आज, यसैमा दुईटामा। अब
तर बाथरुम जानु पर्यो भने चाहिँ फेरि
पर्दैन होला हौ।
ए म त
यो चाहिँ म बोक्छु। हँ किन? ए होइन, यता लसुनको बिरुवाहरू पनि यतै छ नि। यो पहिला खोले चाहिँ दिइहालौँ न बाख्रालाई खोले साथीहरू। कराई खोइ आमा हो, घाँस चाहिँ यिनीहरूलाई अघि बिहान लगाइदिएको खाइसकेछ। यहाँ रेडी गरेको छौँ साथीहरू, बिहान हामीले फाँडेर सफा बनाइएको छ। अब यहाँ चाहिँ लसुन रोप्ने हो। बारी चाहिँ यता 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 वर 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 आइसक्यो क्या, के के रोप्दा रोप्दा अब यो लास्ट हो यो लसुन चाहिँ। यहाँबाट रोपेर लाने माथिसम्म एक ड्याङ अस्ति रोपेको सब्जीहरू मजाले लहरिँदै आउँदैछ। यो सिमी चाहिँ कति चाहिँ तल झर्दो रहेछ। मेरो अम्बकलाई अस्ति तोक चाहिँ दिएको, यहाँ त चोटै लागेछ नि साथीहरू अम्बकको, बिचरालाई पुरा चोट लागेछ नि। यसलाई कसरी के गर्नु, यसलाई चोटै लागेछ, जाति हुन्छ होला हौ। भयो पहिला कुन चाहिँ यसलाई कत्ला कत्ला भएछ। ए माउलाई पनि दिइसकेको, त्यो यसलाई दिएकै छैन भन्दैछु नि। कस्तो खान्छ है खतरा, यो आमा छोराले खतरा खान्छ नि खोले साथीहरू। ऊ पर हाम्रो दुईवटा सेतो टाउके खसीहरू पनि छ कि, यिनीहरूले पनि खान्छ मजाले नै खोले चाहिँ। घाँस चाहिँ खाइ। यहाँ लसुनको बिरुवा ल्याउनु आएको साथीहरू। हाम्रो नानी चाहिँ भाँडा माझ्दै बसिरहेको रहेछ। यति हो भाँडा नानी,
यति हो
भाँडा माझ्दै बसिरहेको रहेछ। भित्र सफा गरिसकेको होला होइन?
गरेको छैन।
गनेउला निस्क्यो साथीहरू मलको थाकबाट। हाम्रो सधैँ त लसुन रोप्ने सिजनमा मल पाकेको हुन्थ्यो।
यो पनि पाकेको छ मुनि त, गनौला हेर न।
मलकै दुःख हौ साथीहरू खेती गर्नु हामीलाई चाहिँ। गाई पाल्नु सकिँदैन।
यतैपट्टि हो, अहिले यसलाई यतैपट्टि पल्टाइदिएको नि कोहिन्छ होला है, होइन यही कोहिन्छ नि।
अहिले भरे फेरि यता हाल्नु। ए
साह्रै सजिलो, साह्रै सजिलो,
यहाँ कस्तो थियो त अनि यहाँ झोडी
त्यही त भनेको त, साह्रै सजिलो बनाइदिनु भएछ तपाईँले। यस्तोहरू केही नहालिकन रहेछ, सिटा सिटीहरू पनि केलाएर साह्रै सजिलो। तपाईँ राम्रो यस्तोहरू त लाउँदा हुन्छ है, के केलाउनु पर्छ अलि
साथीहरू? हुन्छ पर्दैन, पछि जान्छ नि होइन।
पस्नु पर्ने।
त्यो चाहिँ उम्रिन्छ नि त पछि फेरि। यस्तो छ क्या,
आमाले ढोँडे किन लगाएको सब जाग्छ भन्दै हुनुहुन्थ्यो, साँच्चै यहाँ जागेछ नि साथीहरू।
जान्छ भोलि त
अनि किन हाल्नुभएको त?
के उगाउनु।
कोदालोले हुन्छ होला। हावा चल्दैछ साथीहरू, आज पानी आउने सम्भावना पनि छ हौ। हामीलाई लसुन रोप्नु दिन्छ कि दिँदैन हौ यो मौसमले? तपाईँले गाड्नु भएको बी कस्तो फलेछ हेर्नुहोस् हौ। हाँगा भाँचेर लिएको होइन,
हो
हात चाहिँ साह्रै मलिलो छ हौ साथीहरू। हाम्रो मदन सरको चाहिँ जे रोप्यो त्यही फल्छ नि।
त्यो त हो नि त,
खनेरै जिन्दगी बितिसक्यो है उहाँको चाहिँ, आधा जीवन चाहिँ
यतिको होला,
बारी खनेरै बितिसक्यो ए साथीहरू। यो बिठामा यहाँ रोपिदिनु भएको हो तपाईँले। लसुन बारी खनाइ सुरु हुँदैछ है साथीहरू हाम्रो। हामी चाहिँ यसरी रोप्छौँ सधैँ। साथीहरूले चाहिँ कसरी रोप्नुहुन्छ?
यति पो लैजाउँ होला हौ है।
हजुर त्यतै होस्।
यसलाई यता, ए यो कुहिन्छ नि, यहाँ माथि मल यसो
त्यहाँमाथि मल। आइडिया सिक्नुहोस् है साथीहरू, आइडिया मदन सरबाट धेरै आइडिया लिनुहोस् है।
अहिले यो त यसै गर्नुपर्छ नि, नाली खन्दै अनि मल हाल्नुपर्छ नि त, त्यो भएर फेरि मल ल्याउनु जाने। लु होइन, मल ओसार्ने चाहिँ उहाँ फेरि अघि निकालिदिइरहेको छु,
खतरा मान्छे छ मल सार्ने साथीहरू। पोहोर पनि हेर्नुभएको होला कतिजनाले त हाम्रो लसुन रोपाइ।
लु ल्याएर आउँ। तर यो मल पाकेको बडकुला छैन एउटै हो, नभए त दाना दाना हुन्छ नि त उयो त मल चाहिँ।
के हो के हो के हो छैन म चाहिँ
योपालि खन्नुपर्ने बेसारको बोटै साथीहरू, यही बेसार खन्नुपर्ने।
बेसार बनाउनु चाहिँ मलाई
यो लाइनै रोपेको थिएँ, के भएर मासी ल ऊ पर अलिअलि रहेछ,
हेर्नु मल छ।
अलिक वरम फिजाउनु सजिलो। एक नालीमा यति गयो साथीहरू मल, दुइटै पन्जा लाउनुपर्छ तिमीले। ल हुन्छ, म मिलाउँछु।
म पन्जा लाएर
एक नाली पुर्यो। अब यस्तो चाहिँ लगभग 18-20 वटा नाली पुर्नुपर्छ क्या, अनि चाहिँ 18-20 वटा चाहिँ पर्ला। त्यहाँदेखि रोप्न सुरु गर्ने हो। घाम पनि मजाले लाग्यो, मजा आयो। घाम लागेपछि आनन्द हुन्छ क्या काम गर्न। पानी आएपछि टेन्सन। अम्बकको बोटको फेदमा छ, फेरि राम्रो हुन्छ कि हुँदैन। दिपा फेरि मल ल्याउनु गएको छ क्या पर।
अघि त पानी आउला जस्तो पो भएको थियो त।
दिनले हामीलाई साथ दिँदैछ है।
ए
अन्दाज गरेर लगाउन पुरै गएन भने पनि हो त्यहीँनिर
कहाँ घोप्टाउनु अन्त नाली सानो कम्ताबाट नाली देखिन।
दुइटा हो, त्यही त हो नि नाली। नाली धेर देख्यो अरे हौ उहाँले चाहिँ फेरि के के भन्छ भन्छ।
आइया यसरी राखेँ मैले। कति ओह्रालो बारी हो हाम्रो, बाल्टी पनि अडिएन हौ। हेर्नु न
मल त हामी यसरी पो लाउँछौँ त साथीहरू। तपाईँहरू मल कतिको लाउनुहुन्छ होइन? यो लसुनलाई चाहिँ मल अत्याधिक धेरै चाहिन्छ। यतापट्टि छेउपट्टि अलिक हुन्छ हौ, छोड्दै के हुँदैन। हत्तु हैरान है, हत्तु हैरान।
घरिघरि घरिघरि पानी आउनु खोज्छ है, साह्रै छ ल। सुरु भयो है साथीहरू लसुन रोप्न। पातला पातलै हाल ल,
यतिको त हुन्छ होला।
उल्टो त रोपेको छैन होला नि
रेला नगर्नु है।
दिपाले, उल्टो रोप्छ साथी, अलिक गाड्नुपर्छ हौ। यत्तिको पातला चाहिँ ठिक्क हुन्छ होला जस्तो लाग्यो।
पोहोर हामीले अलिक बाक्लो रोपेर पनि गाना लागेन होला हौ।
अब एक भ्याउ छ, उताबाट चार, साह्रो ठुलो ड्याङ भएछ नि हो है,
गोड्नु चाहिँ कसरी होला?
अलिक ठुलो ड्याङ भएछ है साथीहरू हाम्रो लसुन। हजुरहरूले चाहिँ अलिकति सानो सानो ड्याङ बनाएर रोप्नु होला। मैले चाहिँ ड्याङ एउटै बनाउने पऱ्यो, त्यो भएर ठुलो भयो। डढालो पनि चुडिनु आँट्यो साथीहरू, यो ढाड चाहिँ नि दुखेर निकै नै ठुलो ड्याङ बनाइएछ। पुर्नु पनि साह्रो पऱ्यो रोप्नु चाहिँ, तर अब दिपाले चाहिँ पत्याएको थिएन। मैले यस्तो बिरुवा काटेको थिएँ नि, एकुरेट भयो क्या, एउटा पनि उब्रेन। माथि पुग्दा ठ्याक्कै सक्यो। यहाँ चाहिँ यसरी रोप्छौँ साथीहरू हामी चाहिँ। तर अब हजुरहरूले रोप्दाखेरि चाहिँ यो मैले देखाउँदैछु है, तपाईँहरूले चाहिँ रोप्दाखेरि कस्तो चाहिँ मैले आइडिया दिन्छु त भन्दाखेरि चाहिँ मेरो ड्याङ ठुलो भयो क्या, पछि गोड्नु पनि साह्रो पर्छ। भनेको ड्याङ भनेको लामो त जतिसुकै लामो बनाएँ म, तर यो चौडाइ ठुलो भयो क्या अलिकति, त्यसमा चाहिँ म फेल खाएँ। दुईवटा ड्याङ बनाउनु भनेको थिएँ, ढिलो हुन्छ होला भनेर एकैचोटि एउटा बनाएको, ठुलो भएछ। अनि अर्को कुरा अब अहिले भदौको मध्यतिर छ, नानीले बोलाएको होइन, भदौको मध्यतिर छ, हामीले लसुन रोपिहाल्यौँ, मान्छेले प्रायःले रोप्नु थाल्यो होइन। प्रायः हामी भदौको लास्टमा रोप्थ्यौँ नि हौ, योपालि चाहिँ छिटो रोप्यौँ। किनभने मैले चाहिँ के थाहा पाएँ भन्दाखेरि एकजना हाम्रो निकै पाको मान्छेले क्या आइडिया दिनुभयो। उहाँहरूले गाउँमा डुल्दै जाँदाखेरि अस्ति लसुन अस्ति रोपेर उम्रिँदै रहेछ भर्खर भर्खर, अनि किन यति चाँडो रोप्नु भएको भनेको लसुन चाहिँ पछि रोप्दा पनि फल्नु चाहिँ त्यति नै फल्छ अरे, तर पछि रोपेको लसुन जुन हुन्छ त्यसको चाहिँ पोटी चौरी पर्छ अरे क्या, अडिँदैन, फस्के हुन्छ अरे क्या पछि। त्यो भएर लसुन चाहिँ अगुवा लसुन चाहिँ पछिसम्म पनि पोटिलो रहन्छ अरे। लसुन रोप्नु होला भदौभित्रमै भन्न चाहन्छु। अनि लेकतिर अलिक ढिलो ढिलो रोप्नुहुन्छ होइन, हजुरहरूले पनि छिटो छिटो रोप्नु हुन अनुरोध। हुन त अब त्यो त एकजनाले भनेको कुरा हो होइन, त्यो नहुन पनि सक्छ, हजुरहरूलाई त्यो मेरोभन्दा धेरै अनुभव होला। त्यो भएर तपाईँहरूले अब कुन टाइममा रोप्नुपर्छ, तिमीले त्यति गाडेनौ क्या हो, र गाड्नुपर्छ। यो त पानी हाल्छ बाहिर पनि निकाल्छ त। अब हामी लाग्ने, आजलाई बारीको काम सकियो, बेलुकालाई घाँस पनि काटेको छौँ। तिमीले राम्रो खिचेको छैनौ है, हुन त जरा त टेकिहाल्छ कि र पनि, तर साह्रै धेरै गाड्नु चाहिँ हुँदैन है, लसुनको पोटी बाहिर निस्किनु भन्छ नि होइन।
पानी निस्किन्छ
जाउँ अर्को सानो कोदालो लिएर आऊ त, पर छ लानुपर्छ नि।
त्यो पनि लाने, त्यो बेड बनाउने बेला भएको छ हौ।
यहाँ माथि रुपीले कति गीत गाइरहेको छ भने नि साथीहरू, यहाँ माथि बसेको छ कि यो मलाई तामा छ, यसले काम गर्न यति मजा दियो नि, कति मजा आउँछ। रुपीहरू कराएको, यता को कोले कराइरहेको छ, सुन्नु हुँदैछ नि, क्यामेराले क्याप्चर गरी गरेन, कराउँदैछ क्या। लु ल के अरे, ए उयो पनि टिप्यौ बिरुवा पनि, उयो ढुङ्गामा ठाउँ ठाउँ हिर्काउ न, त्यो भएन कोदालो।
खोर्सानी कोदालो यो फोहोर मैला यस्तो भएको छ यो चाहिँ गोमेर गोमेर गर्छ।
अलिक कुट हुन्छ, म अर्को बेड लगाइदिन्छु, छोड्ने।
गलेर हत्तु चिया खाँदैछौँ साथीहरू हामी।
उहिलेको बुढाबुढी नि तल चरकको आमाहरू
यहाँ सानो छोरी चाहिँ गरेर हत्तु काम गरेर हाँस्छ पो अब।
तरकारी बाख्रा माऱ्यो भनेको त
साथी लिएर आएको अरे गोली खेल्नु, फुटबल ड्रेसमै आउनु भएको रहेछ। बुट खै बहिनीको?
एउटा
अनि जुत्ता त लाएर आउनु पर्थ्यो हो र।
किन आउने अनि? बरु रजियान्टीको रक्सी ल्याइदिएर आउनु नि दुईजनाबाट।
गाउँमा बस्नु फाइदा छ नि साथीहरू। यहाँ लसुनको बिउ यति दिइहालेको मैले बहिनीलाई, आधी किलो छ झन्डै। रोप्ने आइडिया पनि दिएको छु मैले।
परी बेलुका 7 रुपियाँ लेख्थ्यो। साह्रो आज मात्रै गर्नुभयो नि त मिलन काकाले के के हिजो
साग भर्खर रोपेको, ए अहिले साँझ कडालीमा आएको नि खान्न।
भदौ र आरी टिप्दैछ साथीहरू, अर्काको आरू चोर्दैछ यहाँ।
चाहिँ खान्छौ कसरी टिप्नु त्यो? त्यो भनेको होइन, ऊ
दिँदैन,
अँ दिँदैन, यता ल्याऊ, यता ल्याऊ मलाई।
म चाहिँ बन्दै सकिनँ हौ यो आरू खानु। म यहाँ सुँगुर हेर्नु जाँदैछु है। मैले पनि अहिले रोपिसकेर आएको, दुईजनालाई 3 घन्टा लाग्यो है त्यति रोप्नु।
ए
सुँगुर कत्रो कत्रो भएछ, नबान्नु नि हो अब त।
अस्ति खोलिदिएको निस्किहाल्यो।
फेरि निस्क्यो।
अनि तिनजना भएर पो लाग्यो। सन्तोष माथि सन्तोष थापा
ए को अरे? ए यो भाले अस्ति यिनीहरूले बेचेको भए हुन्थ्यो नि हौ मलाई।
अन्डा पार्दैछ नि दुईमा।
तर यो त ठुलो पनि हुन्छ नि त हौ सुँगुर, खोर चाहिँ सानो भयो नि यसलाई, आँट्दैन नि पछि यो सुँगुर यसमा। हेर्नु ल, लम्पट छ, कति चाहिँ सिधा सिधा रहेछ,
होइन, यो हामीले कनाइदिँदा कनाइदिँदा बानी भएको आइहाल्छ।
बानी भएको है। अँ सिधा सिधा सुँगुर रहेछ, बदमास त यो पो हुँदो रहेछ त।
मैले तर लाटा छ नि यो
अँ र बाहिर निस्किनु खोज्ने नि यसको बानी।
बाहिर निस्किन्छ, तर ऊ यहाँबाट यसो।
ल हाम्रो गाउँमा चाहिँ लसुन रोपाइ भटाभट छ है। अहिले हामीले दिपा र मैले रोपिसकेको, यहाँ भाउजू र दाजुको पनि रोपाइ खतरा रहेछ यी। योभन्दा अलिक पातला रोप्यौँ भाउजू हामीले,
म त तपाईँहरूले बाक्लो रोप्नु भएको जस्तो लागेर।
अलिकति होइन सधैँ पाक्लै रोप्थ्यौँ कि, योपालि चाहिँ ड्याङ ठुलो भइहालेछ होला, बिउ कम्ती थियो र अलिक पातला पातलै हालेको।
हाम्रो ठाउँै छैन खोर्सानी बारी।
अँ है यस्तै हो नि, हेर्नु न हाम्रो त्यहाँनिर आलु रोप्ने ठाउँै छैन योपालि।
आलु योपालि यहाँ नरोपौँ भनेर चाहिँ।
सिमी मजाले आएछ, पचका सिमी मजाले आएछ। आमामामा टिम्बुर पाकेछ, टिम्बुर बोके टिम्बुर हेर्नुहोस् है साथीहरू, यहीँ टिम्बुर पाकेछ। कडा हुन्छ क्या यो टिम्बुर, अचार खानु चाहिँ राम्रो हुन्छ। यो धेरै खाने चिज पनि होइन फेरि, राम्रो चाहिँ राम्रो भन्छ तर यो धेरै खाने चिज चाहिँ होइन है।
साथीहरू, बिदा माग्ने बेला भएको छ। आज चाहिँ गाउँभरि लसुनको माहौल छ नि त, त्यही भएर लसुन दुई तिनजनालाई दिउँ पनि, विशेष तल बहिनीलाई दिउँ अलिकति। अनि यहाँ माथिल्लो घर दाईहरूले पनि लसुन रोप्नु हुँदो रहेछ, त्यहाँ पनि गएर हेरेर आयौँ, हामीले पनि लसुन रोप्यौँ होइन। मौसम पनि राम्रो भइदियो क्या, बिहान चाहिँ पानी अलिक आउला जस्तो भयो, तर पानी पनि आएन, घाम पनि मधुरो लागिरह्यो क्या, अनि मजाको भयो मौसम। त्यही मौसममा आज लसुन रोप्ने मौका पायौँ, हजुरले पनि रोप्नुभयो। लसुन रोप्नुपर्छ, लसुन अलिकति महँगो हुन्छ नि त, तर वर्षभरि खाने लसुन मात्रै रोप्न सकियो, फलाउन सकियो भने पनि हाम्रो किसानहरूको लागि चाहिँ हितकारी हुन्छ क्या, अलिकति भनौँ न आर्थिक रूपमा हामी मारमा पर्दैनौँ। त्यसैले लसुन रोप्नुपर्छ। लसुन चाहिँ अलिक चाँडो रोपियो भनेदेखि चाहिँ पछि त्यो पोटी चौरिँदैन अरे भनेर मैले अघि पनि भनेँ तपाईँहरूलाई होइन, त्यस्तो रहेछ। अनि हजुरहरूले लसुन रोप्नुभयो होला, तपाईँहरूको गाउँतिर लेक बेसी हिमाल पहाड कहाँ बस्नुहुन्छ, तराईतिर कता बस्नुहुन्छ होइन, लसुन कसरी रोप्नुहुन्छ सेयर गर्नुहोला। हामीले रोपेको लसुन भयो भएन त्यसमा पनि तपाईँहरूले कमेन्ट गरिदिनु होला। अनि अब आज चाहिँ हामीले बिदा माग्ने बेला भएको छ, कृपया सावधानीपूर्वक जीवनलाई अगाडि बढाउनु होला, समयको सदुपयोग गर्नुहोला। अनि अब तपाईँहरूसँग भनिन्छ नि समय, अब समय र सम्बन्ध, समय अनि सम्बन्ध, समय हुँदा सम्बन्ध बिर्सन्छौँ, समय नहुँदाखेरि सम्बन्ध खोजेर हिँड्छौँ। समयको सदुपयोग गरौँ, भोलिको दिनमा हामीसँग समय पर्याप्त होला, त्यति बेला सम्बन्ध टुटेर जान सक्छ। त्यसैले आज समय नहुँदाखेरि हामी बेफुर्सद छौँ त, जहिले पनि समय छैन समय छैन भन्छौँ। त्यसो भनेर हामीले सम्बन्धलाई तोड्नु हुँदैन, किनकि भोलि सबै कुरा पुरा होला, समय पर्याप्त होला त्यस बेला, तर आफ्नो आफन्त कोही पनि छैन भनेदेखि जिन्दगी त्यति बेला पनि निराश हुन्छ। त्यसै कारणले गर्दा समय र सम्बन्ध सिक्काको दुईवटा पाटो जस्तै हो, त्यसलाई ख्याल गर्नुहोला भन्दै तपाईँहरूको समाज, तपाईँहरूको घर परिवार, अनि त्यस पछाडि तपाईँहरूको दाजुभाइ दिदीबहिनी इष्टमित्र अनि तपाईँ स्वयं स्वस्थ रहनुहोला, मस्त रहनुहोला, चुस्त रहनुहोला, खुसी रहनुहोला, भविष्यलाई असल बाटोमा डोर्याएर लानुहोला, छोराछोरीको निम्ति असल सहयोग सुझाव दिनुहोला, परिवारलाई समृद्ध सौहार्दपूर्ण वातावरणमा अगाडि बढाउनुहोला। नेपाली समाजलाई विश्वमा चिनाउनु छ हामीले, नेपाली भाषालाई विश्वमा चिनाउनु छ हामीले। नेपाली भाषा त्यसै पनि मिठो छ, नेपाली संस्कृति विश्वमा कति मिठो छ। त्यसै कारणले गर्दाखेरि यो मिठो भाषा, मिठो संस्कृति हामीले जगेर्ना गर्नुपर्छ होइन। असल बोलौँ, हाम्रो भाषालाई मिठो ढङ्गले प्रयोग गरौँ। यति मिठो भाषा विश्वमा काहीँ पनि छ जस्तो मलाई लाग्दैन, तर हामीले यो मिठो भाषालाई नमिठो बनाइदिएको छौँ। नराम्रो नराम्रो कुराहरू लेख्छौँ, नराम्रो नराम्रो कुराहरू बोल्छौँ, नराम्रो नराम्रो कुराहरू सोच्छौँ। तर हामी सबै अगाडि बढ्नुपर्छ। नेपाली हामी सबैले चाहिँ मिठो बोली र असल सोच राख्यौँ भनेदेखि विश्वमा हामी पनि अगाडि बढ्न सक्छौँ। भोलिको दिनमा नेपालीको सिको विश्वले गर्न सकोस्, विश्व समुदाय नेपाली अगाडि, नेपालको अगाडि झुक्न सकोस्, नेपालीहरू जहाँसुकै भए पनि विश्वको हरेक राष्ट्रले नेपालीको सम्मान गरोस्। आज हामी नेपालीको कहीँ पनि सम्मान हुँदैन, एउटै मात्रै जाति नेपाली जो विश्वभरि छरिएर बसेको छ, तर हामी कमजोर छौँ अहिले। हामी शक्तिशाली बन्नको निमित्त तपाईँ हामी एकजुट हुनु जरुरी छ, संयम हुनु जरुरी छ भन्दै आजको यो भ्लगबाट हामी बिदा हुन्छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको दिन मस्त रहोस्, चुस्त रहोस्, तन्दुरुस्त रहोस् भन्दै आजको भ्लगबाट हामी बिदा हुन्छौँ। Bye bye.